Okay, good evening everyone. सम्पूर्ण स्वागत छ नेपाल अकाउन्टिङ पाठशाला मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी एउटा नयाँ टपिकको बारेमा कुराकानी गर्छौँ। नयाँ टपिक भन्नाले पनि एनइबी क्लास 12 2081 को जुन क्वेसनमा 15 नम्बरको क्वेसनमा जुन वर्कसिट सोधेको छ त्यो क्वेसन म तपाईहरुलाई सिकाउँछु कसरी बनाउने हो। योभन्दा पहिलाको भिडियोमा क्लास 11 को लागि जस्तै हामीले एडजस्टेड ट्रायल ब्यालेन्सको कुराकानी गरेको थियौँ। त्यो एडजस्टेड ट्रायल ब्यालेन्स जसले आउँछ उसको लागि एकदम सजिलो छ। मैले एडजस्टेड ट्रायल ब्यालेन्स पढाउँदाखेरि पनि भनेको थिएँ कि एडजस्टेड ट्रायल ब्यालेन्ससम्म त हामीलाई सब कुरा ठिक छ, त्यसपछि यसैभित्र चाहिँ दुईटा अझै कलम थपिन्छ इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको लागि भने त्यसलाई हामी वर्कसिट भन्छौँ। के भन्छौँ? वर्कसिट भन्छौँ, जुन 5 मार्क्समा चाहिँ क्लास 12 को फाइनल एक्जाममा कम्पलसरी क्वेसन सोध्छ नै। अब वर्कसिट भनेको 10 कलम पनि हुन्छ, 12 कलम पनि हुन्छ भने हेर्नुहोस् यहाँ एउटा, दुईटा, तिनटा, चारटा, पाँचटा एमाउन्टको 10वटा कलम भयो कि भएन? त्यसैले यसलाई 10 कलम वर्कसिट भन्छ। 10 कलम र 12 कलम बनाउने कति बेला त्यो सबभन्दा पहिला बुझ्नु पर्यो। त इफ क्वेसनमा रिटेन अर्निङ या फेरि profit and loss appropriation account या फेरि प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको छ र डिभिडेन्डको इन्फर्मेसन दिएको छ भनेको प्रपोज डिभिडेन्ड या प्रोभिजन फर डिभिडेन्ड भनेको इन्फर्मेसन भनेर केही दिएको छ भने त्यसपछि हामीलाई 12 कलम वर्कसिट बनाउनु पर्छ। त्यसमा यहाँ एउटा जुन हेर्दै हुनुहुन्छ बोर्डमा इन्कम स्टेटमेन्ट पछि एउटा अझै कलम थप्छ, दुईटा कलम, त्यो रिटेन अर्निङको लागि जुन हामीले क्लास 12 मा फाइनल एकाउन्ट पढेको छौँ नि, profit and loss appropriation account बनाउनु पर्छ। तेस्रो स्टेप त्यही इन्कम स्टेटमेन्ट पछिको जुन अर्को स्टेप छ त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ यसैभित्र बनाउनु पर्छ। इफ क्वेसनमा के दिएको छ, प्रपोज डिभिडेन्डको इन्फर्मेसन दिएको छ र प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको इन्फर्मेसन दिएको छ भने यहाँ हामीले के थप्नु पर्छ, statement of retained earning account पनि थप्नु पर्छ। तर दिएको छैन भने हामी 10 कलम वर्कसिट बनाउँछौँ। अब क्वेसन चाहिँ ट्रायल ब्यालेन्स अलरेडी बनाएर दिएको हुन्छ। अब ट्रायल ब्यालेन्स अलरेडी बनाएर दिएको छ क्वेसन हो भने it means यहाँसम्मको इन्फर्मेसन अलरेडी गिभन छ। It means unadjusted trial ब्यालेन्सको information already given छ, हैन? यो क्वेसनैबाट मैले सबै कुरा गरेको छु, हैन? के गरेको छु, ट्रायल ब्यालेन्स अलरेडी बनाएर दिएको हुन्छ र एडजस्टमेन्टको इन्फर्मेसन दिएको हुन्छ। अब यहाँसम्मको इन्फर्मेसन अलरेडी हामीसँग छ, यसलाई ट्रिटमेन्ट गर्नुपर्छ, यसलाई ट्रिटमेन्ट गर्नुपर्छ र त्यसपछि इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट यसबाट रोजेर आइटम हाल्नुपर्छ। त्यही हो। 12 कलममा के थपिन्छ, इन्कम स्टेटमेन्ट पछि एउटा रिटेन अर्निङ थपिन्छ। कति बेला बनाउने भने नि मैले स्टेटमेन्ट रिटेन अर्निङ भनेर क्वेसनमा दिएको छ या profit and loss account trial ब्यालेन्समै दिएको छ, प्रपोज डिभिडेन्ड एडजस्टमेन्टमा दिएको छ, त्यति बेला यसपछि एउटा इन्कम स्टेटमेन्ट पछि रिटेन अर्निङको कलम थप्छ डेबिट र क्रेडिट भनेर, अनि त्यसपछि ब्यालेन्स सिट, त्यसलाई 12 कलम वर्कसिट भनिन्छ। त्यति बेला बनाउने। अब यो क्वेसनमा छैन, त्यसैले हामीले 10 कलम वर्कसिट बनाएको छौँ। अब सिम्पल कुरा छ कि सबभन्दा पहिला एडजस्टमेन्ट, यहाँसम्मको त इन्फर्मेसन अलरेडी क्वेसनमा दिएको हुन्छ, ट्रायल ब्यालेन्स बनाएर जुन ट्रायल ब्यालेन्स अलरेडी बनाएर दिएको हुन्छ, एडजस्टेड ट्रायल ब्यालेन्सको लागि त्यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ, हैन? अनि त्यसपछि अब बाँकीको कुराहरू हामी ट्रिटमेन्ट गर्दै बनाउँछौँ। त सबभन्दा पहिला स्यालेरी ड्यू दिएछ, हेर्नुहोस् त, यो सबै इन्फर्मेसन अलरेडी क्वेसनमा जसरी दिएको छ डेबिट र क्रेडिट त्यस्तै हालिदिएछ। अब एडजस्टमेन्टको कुरा गर्दाखेरि स्यालेरी ड्यू कति दिएको छ क्वेसनमा, 3000 दिएको छ। कति दिएछ? 3000। त यो यसको एन्ट्री अस्ति पढाएको थिएँ मैले एडजस्टेड ट्रायल ब्यालेन्समा एडजस्टमेन्ट इन्ट्रिज, स्यालेरी ड्यू जहिले नै चाहिँ एडिसनल इन्फर्मेसनमा भनेको जर्नल इन्ट्री एडजस्टेड इन्ट्रिजमा कुन साइड हुन्छ, क्रेडिट साइड हुन्छ, 3000 दिएको छ, हैन? त्यसपछि depreciation at the rate 10% on fixed assets दिएको छ, 80,000 को 10% कति हुन्छ, 8,000, जुन चाहिँ डिप्रिसिएसन जहिले नै डेबिट साइडमा हुन्छ एडजस्टमेन्ट इन्ट्रिजमा। अब यो स्यालेरी ड्यू के को इन्फर्मेसन दिएको छ, स्यालेरीको। स्यालेरी चाहिँ अब खोज्नु, स्यालेरी यहाँ छ, स्यालेरी ड्यूको एन्ट्री के हुन्छ, salary account DR to salary due account, it means salary कुन साइड हुन्छ, डेबिट साइड हुन्छ एडजस्टमेन्ट इन्ट्रिजमा, यहाँ डेबिट साइडमा पोस्ट गर्ने, हैन? कसरी भयो यसको एडजस्टमेन्ट इन्ट्री के हुन्छ, स्यालेरी एकाउन्ट डिआर अनि to salary due, salary due हुन्छ। त्यसैले स्यालेरी ड्यू यहाँ कुन साइड छ, क्रेडिट साइड छ। यो के को एडिसनल इन्फर्मेसन छ, स्यालेरीको, त्यसैले स्यालेरीको कुन साइडमा हाल्यो, डेबिट साइडमा हाल्यो।
त्यस्तै डिप्रिसिएसनको एन्ट्री के हुन्छ हेर्नुहोस् त, डिप्रिसिएसन एकाउन्ट डिआर हैन, depreciation account DR to fixed assets हुन्छ, त डिप्रिसिएसन डिआर हुन्छ। त्यसैले यहाँ एडिसनल इन्फर्मेसन एडजस्टमेन्ट कलममा डिआर साइड के को दिएछ? फिक्स्ड एसेट्स। त फिक्स्ड एसेट्स कुन साइड छ? क्रेडिट साइड छ। त्यसैले यहाँ खोज्ने अनि एडजस्टमेन्ट कलमको कुन साइड हाल्ने? क्रेडिट साइड हाल्ने। यति भयो। यो गरिसकेपछि अब एडजस्टेड ट्रायल ब्यालेन्स बाँकी केही दिएको छैन, पर्चेजको केही छैन, त जस्ताको त्यस्तै डेबिट साइडमा 50,000। त्यस्तै स्यालेरी यहाँ 10,000 डेबिट छ, यहाँ पनि डेबिट छ, त जोडेर हाल्छु, कति हुन्छ? 18,000। त्यस्तै सेलिङ एक्सपेन्सेस केही छैन 5,000 जस्ताको त्यस्तै। प्रिपेड इन्सुरेन्सको पनि केही छैन 7,000 जस्ताको त्यस्तै। फिक्स्ड एसेट्स यहाँ डेबिट छ, यहाँ क्रेडिट छ, घटाएर लेख्छु 72,000 हैन। त्यस्तै अब करेन्ट एसेट्सको केही छैन 38,000 जस्ताको त्यस्तै लेख्छु। यहाँ क्यापिटलको केही छैन 1 लाख क्रेडिट साइडमा। अब त्यस्तै सेल्सको केही छैन त 75,000 क्रेडिट साइडमा जस्ताको त्यस्तै। करेन्ट लाइबिलिटीको केही छैन त 12,000 जस्ताको त्यस्तै। डिस्काउन्टको केही छैन 3,000 जस्ताको त्यस्तै क्रेडिट साइडमा भयो। स्यालेरी ड्यू यहाँ कुन साइड छ? क्रेडिट साइड छ, त यहाँ पनि कुन साइड हुन्छ? क्रेडिट साइड हुन्छ। यहाँ डिप्रिसिएसन डेबिट छ, त्यसैले यहाँ पनि डेबिट साइड हुन्छ। अब भयो, यहाँसम्मको इन्फर्मेसन अलरेडी हामीले पढिसकेको छौँ हो। त्यसपछि अब अगाडिको कुरा गर्दाखेरि यसबाट रोज नै इन्कम स्टेटमेन्टमा के जान्छ? डेबिट साइडमा खर्चहरू, क्रेडिट साइडमा के जान्छ? इन्कमहरू। ब्यालेन्स सिटमा त थाहै छ, एउटा एसेट छ र अर्को लाइबिलिटी छ। त पर्चेज के हो? खर्च। त इन्कम स्टेटमेन्टको कुन साइड जान्छ? डेबिट साइड जान्छ। त्यस्तै स्यालेरी के हो? खर्च। कति छ जम्मा? यहाँ हेर्ने, यो 18,000 कति छ? 18,000 स्यालेरी भइहाल्यो खर्च। सेलिङ एक्सपेन्सेस खर्च, त्यसैले डेबिट साइड इन्कम स्टेटमेन्टको। प्रिपेड इन्सुरेन्स के हो? एसेट छ, त एसेट साइडमा जाने 7,000 हाल्ने, ठिक छ। फिक्स्ड एसेट्स के हो? एसेट्स हो, त्यसैले 72,000 एसेट साइडमा हाल्ने। त्यस्तै करेन्ट एसेट्स एसेट्स छ, त्यसैले 38,000 एसेट साइडमा हाल्ने। क्यापिटल भनेको ब्यालेन्स सिटको कुन साइड जान्छ? लाइबिलिटी साइड जान्छ, त लाइबिलिटी साइडमा हाल्ने 1 लाख। सेल्स भनेको इन्कम हो, इन्कम भनेको इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा जान्छ 75,000। करेन्ट लाइबिलिटी भनेको लाइबिलिटी छ, त्यसैले लाइबिलिटी साइडमा जान्छ 12,000। त्यस्तै डिस्काउन्ट भनेको के हो? इन्कम हो, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको छ भने त इन्कम हो, क्रेडिट साइडमा हाल्ने। त्यस्तै स्यालेरी ड्यू भनेको के हो? लाइबिलिटी छ, त लाइबिलिटी साइडमा हाल्ने 3,000। डिप्रिसिएसन भनेको खर्च हो, त्यसैले डेबिट साइडमा हाल्ने 8,000। यो भयो। यति गरिसकेपछि हामी इन्कम स्टेटमेन्टबाट के निकाल्छौँ? नेट प्रफिट निकाल्छौँ। के निकाल्छौँ? Net profit. त नेट प्रफिट अब निकाल्नलाई 3 number net profit. Net profit कसरी निकाल्छ? नेट प्रफिट भन्नुहोस् त, बिर्सिनु भएको छ? इन्कम स्टेटमेन्टको क्रेडिट साइड भनेको इन्कम, त क्रेडिट साइडको टोटल गर्नुहोस् 75,000, 3,000 र 8,000 जोडेर 86,000। यहाँको टोटल गर्नुहोस् एक्सपेन्सेस, त एक्सपेन्सेस कति छ? एक्सपेन्सेस 50,000, 18,000 र 5,000 घटाएर अब 86,000बाट यता डेबिट साइडको खर्च घटायो भने डेबिट साइडमा के आयो? नेट प्रफिट आयो 13,000। भनेको इन्कम बढी खर्च कम। इन्कम 86,000 छ हैन, इन्कम 86,000 भयो र यहाँ हेर्नु त 68 5 68 2 70 73,000 भयो। यानि यो खर्चबाट क्रेडिट साइडबाट डेबिट साइडको घटायो भने डेबिट साइडमा के आउँछ? नेट प्रफिट आउँछ। अब यो नेट प्रफिटलाई ब्यालेन्स सिटको कुन साइड ट्रान्सफर गर्छ? लाइबिलिटी साइडमा हैन, 13,000 क्यापिटलमा एड गर्थ्यो। अब भइहाल्यो। यति गर्दाखेरि अब टोटल गरिदिने, टोटल गर्ने सब साइडको सेम आउँछ टोटल हैन, टोटल गर्ने टोटल सब साइडको सेम आउँछ। अब टोटल गर्दाखेरि यसको क्वेसनमा अलरेडी टोटल छ हैन, 1,90,000 छ हैन, 1,90,000 छ। यहाँ टोटल हेर्नुहोस् त 16,000, स्यालेरी 8,000, स्यालेरी यहाँ 3,000 मात्रै थियो हैन, मैले गडबड गरेँ। 13,000 यो हुन्छ, यहाँ पनि 13,000 हुन्छ, त 5,000 यहाँबाट घट्छ, 8,000 हुन्छ, यो पनि 8,000 हुन्छ, भइहाल्यो हैन, ठिक छ। अब यहाँ एडजस्टेड ट्रायल ब्यालेन्स यहाँ हेर्नुहोस् त 11,000 यहाँ पनि भइहाल्यो। यहाँ डेबिट क्रेडिट सबको डेबिट क्रेडिट एकअर्कासँग के आउँछ? बराबर आउँछ। अब जस्तै यहाँ गर्नुहोस् एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल हैन, 1,93,000, यहाँ पनि 1,93,000 नै आउँछ। जोडेर चेक गरिहाल्नुहोस्, चेक गरिदिँदैछु हैन।
ठिक छ। अब यहाँ पनि टोटल गरिदिनुहोस् त, 75 र 3 र 8 86बाट 50 13 5 र 8 यहाँ 18,000 हुन्छ। यो प्रफिट कति आउँछ? एकचोटि प्रफिट फेरि फाइन्ड गरेँ, यो 86,000 त आयो हैन। अनि खर्च घटाउनु पर्यो, त खर्च घटाउनु पर्यो भने 50 13 र 5 भनेको 68बाट 86,000 घटाउँदाखेरि यो साइड डेबिटको टोटल 68,000 आउँछ, क्रेडिट टोटल 86,000 छ। त इन्कम बढी, डेबिट साइडमा के आउँछ? प्रफिट। त यो 18,000 भइहाल्यो। अब यो 18,000 भयो अनि टोटल सेम आयो 86,000। यो 18,000 यहाँ ट्रान्सफर गर्छ ब्यालेन्स सिटको कुन side? Liability side. Net profit balance सिटको जहिले नि कुन साइड हाल्छ? लाइबिलिटी साइड हाल्छ। त्यस्तै अब यो 1,17,000 asset side liability side check गर्नुहोस्, 1 12 3 15 लाख क्यापिटल, 1 लाख क्यापिटल भयो, 12,000 के भयो करेन्ट लाइबिलिटी भयो, त्यस्तै 3,000 स्यालेरी ड्यू भयो, 1,15,000 हैन। ल हेर्नुहोस् त, अब के के गर्यो हामीले हैन। अब के के गर्यो भनेको फेरि म एकचोटि भनिदिरहेको छु, रिपिट गर्दैछु बुझाउनुलाई। यहाँसम्मको इन्फर्मेसन अलरेडी गिभन हुन्छ। यो अनएडजस्टेड ट्रायल ब्यालेन्स क्वेसन कसरी हुन्छ? ट्रायल ब्यालेन्स अलरेडी बनाएर दिएको हुन्छ हैन, ट्रायल ब्यालेन्स बनाएर दिएको हुन्छ। त ट्रायल ब्यालेन्स बनाएर दियो, एडजस्टमेन्ट यहाँ छ, एडजस्टमेन्ट त स्यालेरी ड्यू छ, स्यालेरी ड्यू कति छ? 3,000। त एन्ट्री अनुसार salary account DR to salary due, salary due कुन साइड छ? क्रेडिट साइड। त्यसैले क्रेडिट साइड यहाँ के को एडजस्टमेन्ट छ? स्यालेरीको। माथि एडजस्टमेन्ट कलममा स्यालेरी खोज्ने, यहाँ छ स्यालेरी हैन, स्यालेरीको debit side according to entry. त्यस्तै अब डिप्रिसिएसन अन फिक्स्ड एसेट्स दिएको छ 10%, फिक्स्ड एसेट्स 80,000को 10% कति? 8,000। According to entry depreciation debit side, त्यसैले डेबिट साइड। फिक्स्ड एसेट्सको छ फिक्स्ड एसेट्स क्रेडिट साइड, त्यसैले एडजस्टमेन्ट कलममा क्रेडिट साइड। यहाँसम्मको इन्फर्मेसन भयो। अब त्यसपछि यहाँ पर्चेसको केही पनि छैन, सिधै एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट साइडमा यहाँ यो डेबिट छ, यहाँ यो डेबिट छ, जोडेर 13,000 भयो, 10 र 3 5,000 जस्ताको त्यस्तै, 7,000 जस्ताको त्यस्तै, 80,000 जस्ता 80,000 यहाँ डेबिट छ, यहाँ क्रेडिट छ, घटाएर 72,000। करेन्ट एसेट जस्ताको त्यस्तै, क्यापिटल क्रेडिट साइडमा, सेल्स क्रेडिट साइडमा, करेन्ट लाइबिलिटी क्रेडिट साइडमा, डिस्काउन्ट क्रेडिट साइडमा, स्यालेरी यहाँ क्रेडिट छ त्यसले यहाँ पनि क्रेडिट, डिप्रिसिएसन यहाँ डेबिट, त्यसले यहाँ पनि डेबिट। यति गरिसकेपछि अब यहाँबाट रोज्ने कुन खर्च र कुन आम्दानी, त इन्कम स्टेटमेन्ट र खर्च र आम्दानी देखाउँछ। त पर्चेज के हो? खर्च, त्यसैले डेबिट साइडमा। स्यालेरी के हो? खर्च, कति छ? 13,000 डेबिट साइडमा। अनि सेलिङ एक्सपेन्सेस खर्च, त्यसैले डेबिट साइडमा। प्रिपेड इन्सुरेन्स एसेट्स हो, त्यसैले ब्यालेन्स सिटको एसेट साइडमा गयो। फिक्स्ड एसेट्स के हो? एसेट्स हो, 72,000, त्यसैले ब्यालेन्स सिटको एसेट साइडमा गयो। करेन्ट एसेट्स एसेट्स हो, त्यसैले कुन साइड गयो? ब्यालेन्स सिटको एसेट साइड गयो। क्यापिटल भनेको लाइबिलिटी साइडतिर हुन्छ, ब्यालेन्स सिटको लाइबिलिटी साइड हाल्यो। सेल्स भनेको के हो? इन्कम हो, त्यसैले इन्कम साइडमा गयो, क्रेडिट साइडमा इन्कम स्टेटमेन्टको। अब त्यस्तै अर्को के दिएको छ? करेन्ट लाइबिलिटी के हो? लाइबिलिटी, त्यसैले लाइबिलिटी साइडमा गयो। त्यस्तै डिस्काउन्ट भनेको इन्कम हो, यहाँ जब ट्रायल ब्यालेन्समा क्रेडिट साइड छ, यहाँ क्रेडिट साइडमा छ भने त्यो इन्कम हो, इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा गयो। अब टोटल गर्दाखेरि यहाँ 78,000 आउँछ। अनि अब यहाँ स्यालेरी ड्यू पनि छ नि, यहाँ स्यालेरी ड्यू छ भने त लाइबिलिटी छ, त्यसैले लाइबिलिटी साइडमा गयो। डिप्रिसिएसन खर्च हो, त्यसैले इन्कम स्टेटमेन्टको कुन साइड आउँछ? डेबिट साइड आउँछ। अब यति गर्दाखेरि यहाँ चाहिँ 76,000 आउँछ, यहाँ 78,000 आउँछ, भनेको इन्कम बढी खर्च कम, 2,000 के आइहाल्छ? नेट प्रफिट आइहाल्छ। अघि क्यालकुलेसनमा थोरै एरर आएको थियो हैन, यो 8,000 यतातिर हालिदिएको थियो, मिलायो हैन। अब त्यसपछि यति गर्दाखेरि यो नेट प्रफिट कहाँ ट्रान्सफर गर्छ? ब्यालेन्स सिटको लाइबिलिटी साइडमा, त 2,000 यहाँ हाल्छ। टोटल गर्दाखेरि हेर्नुहोस् त सब साइड इक्वल आउँछ। यसको त अलरेडी दिएको छ 190, यसको 11, यसको 11, यसको 1,93,000, 1,93,000। इन्कम स्टेटमेन्ट त ब्यालेन्स गऱ्यो नि 78 78, ब्यालेन्स सिटको कति आयो? 117 117। अल्टिमेटली ब्यालेन्स सिटको टोटल मिल्छ भने हामी बुझ्छ हामीले बनाएको वर्कसिट के हो? सही छ। फर्मेट हेर्नु भने फर्मेट त यहाँसम्म त पढ्नु नै पर्छ तपाईँहरूले। 10 कलममा के हुन्छ? एउटा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको दुई दुईवटा कलम थप्छ, डेबिट र क्रेडिट हैन। त्यस्तै क्वेसनमा रिटेन अर्निङ दिएको छ, क्वेसनमा के दिएको छ? रिटेन अर्निङ दिएछ, डिभिडेन्डको इन्फर्मेसन दिएछ भने 12 कलम वर्कसिट बनाउने, ठिक छ। एडजस्टमेन्ट इन्ट्रिजको पोस्टिङ थाहा छ तपाईँले, इन्कम स्टेटमेन्टबाट डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ, खर्च र आम्दानी ब्यालेन्स सिटबाट एसेट्स लाइबिलिटी डिफ्रेन्सिएट गर्न सक्नुहुन्छ भने इजिली हामीले वर्कसिटको क्वेसन बनाउन सक्छौँ। आज मैले 10 कलम सिकाएँ, भोलि म 12 कलमको पनि इन्फर्मेसन हालिदिन्छु। हस्, आजको लागि यति।
केही समस्या भयो भने कमेन्ट सेक्सन अन छ र नेपाल अकाउन्टिङ पाठशालाको च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनु होला। हस्, आजको लागि शुभरात्रि, यति नै राखौँ आज है।